बेलायती संसदको माथिल्लो सभा हाउस अफ लर्ड्सका सदस्य Ralph William Robert Stoner Bardiya निकुञ्जको गुठीमा 3 रात 4 दिन क्याम्पिङ गरेर फर्किए। त्यसको अर्को साता 11 जना विदेशी लालमाटीमा क्याम्पिङ गर्न पुगे। बर्दिया निकुञ्जले क्याम्पिङका लागि छुट्याएको लालमाटीमा 26 र बबईमा 18 समूहले यो वर्ष क्याम्पिङ गरे। एक समूहमा 5 देखि 16 जनासम्म हुन्छन्। गत वर्ष दुवै ठाउँमा 20 समूहले क्याम्पिङ गरेका थिए।
कोभिडको पछाडि चाहिँ त्यो सङ्ख्या चाहिँ घटेर गएको थियो भने अहिले आएर चाहिँ त्यो क्याम्पिङ बस्ने, सफारी गर्ने, जङ्गल वाक गर्ने उसको पर्यटकको सङ्ख्या चाहिँ वृद्धि हुँदै गएको छ। यो वर्ष मात्रै झन्डै 26-27वटा जति ग्रुप चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा क्याम्प गरेर बसेको अवस्था छ।
इनसाइट हिमालय ट्रेक कम्पनीले मात्रै यस वर्ष लालमाटी र गुठीमा 37 विदेशी ल्याएर 3 रात 4 दिनको टेन्टेड क्याम्प सञ्चालन गरियो। यो कम्पनीले बेलायती राजदरबारका कर्मचारीदेखि पूर्व मन्त्री, प्रशासक र व्यापारीलाई यहाँ ल्याउने गरेको छ।
थर्ड टाइम हो यो सिजनमा। यसको अगाडि हाम्रो पहिला यस्तै 11 जनाको थियो, त्यहाँदेखि पछाडि 16 जना अनि अहिले 11 जनाको ग्रुपहरू यसरी नै आइरहेको छ।
क्याम्पिङका लागि यहाँ आउने पर्यटक साँझ बिहानमा बढी हुने वन्यजन्तुको गतिविधि आँखै अघि हेर्छन्। छेउको कर्णाली नदीमा बाघ, गैँडा, चितुवा र वन्यजन्तुले पानी पिएको र आहाल बसेको हेर्दै रोमाञ्चित हुन्छन्। वनमा रातिको बासमा हुने डरसँगै प्रकृतिसँग रमाउँछन्।
क्याम्पिङ बस्दाखेरि अब राति पनि बस्ने भएकोले साँझ पख राति पख अब जनावर चराचुरुङ्गीहरूको आवाज मजाले सुन्न पाइन्छ। पुरै जङ्गलमै बसेपछि त अब जङ्गलमै अब जङ्गली जनावरहरू के कस्तो छ भन्ने त्यो बुझ्न पनि पाइन्छ। अब त्यहीँ खोलाको छेउमा बस्ने भएको हुनाले अब खोलाको कलकल आवाजसँगै बस्दाखेरि एकदम रमाइलो हुने भएकोले अब यो अहिले क्याम्पिङ बस्ने त्यो अलिक बढिरहेछ पर्यटकहरू अहिले।
यसरी क्याम्पिङ गर्ने विदेशीको टेन्ट घर जस्तै सुरक्षित हुन्छ। सुत्ने कोठादेखि भान्सासम्मका आधारभूत सामग्रीको जोहो गरिएको हुन्छ। नजिकै कपडाले बेरेर शौचालय बनाइएको हुन्छ। बत्ती बाल्न र ग्याजेट चार्ज गर्न सोलर प्यानलको व्यवस्था गरिन्छ। टेन्ट वरिपरि वन्यजन्तु नआउन् भनेर राति लहरै लालटिन बालिन्छ। हेर्दा टेन्ट भए पनि रिसोर्ट स्तरको सुविधा हुन्छ। क्याम्पिङका लागि पर्यटकको सङ्ख्या हेरेर कम्पनीले जनशक्ति व्यवस्थापन गर्छ। उनीहरूका सुरक्षाका लागि रिटायर सुरक्षाकर्मी, चराविद, नेचर गाइड र समग्र गतिविधि निगरानीका लागि निकुञ्जबाट एकजना सम्पर्क अधिकृत पनि खटिन्छन्।
राति बस्दाखेरि हामीलाई चाहिँ हात्तीले हानिदिन्छ कि बाघले खाइदिन्छ कि भन्ने डर पनि हुन्छ र त्रासै त्रासको बिचमा चाहिँ उसले एक खालको एक्साइटमेन्ट, एक खालको इन्जोयमेन्ट हुन्छ, जुन चाहिँ उसले कसरी पाउँछ, कसरी प्राप्त गर्छ भन्दाखेरि वरिपरि बाघ हिँडेको देख्न पाउँछ, हात्ती हेरेको देख्न पाउँछ, स्वर सुन्न पाउँछ। त्यो हिसाबले उनीहरूलाई एक्साइटमेन्ट हुन्छ।
क्याम्पिङका लागि आउने पाहुना धनाढ्य हुनाले खर्चिला हुन्छन्। उनीहरूलाई आकर्षित गर्न सकियो भने नेपालको पर्यटन प्रवर्धन हुन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्थीका साथ मनोज पौडेल, ठाकुरद्वारा, बर्दिया।